अब बन्ने समीकरणमा डाक्टर सिके राउतलाई मन्त्रीका रूपमा देख्न पाउँछौँ कि पार्टीबाट कोही अरू क्यान्डिडेटलाई पठाउनुहुन्छ?
अहिले सम्भवतः पार्टीबाट अरू नै जानुहुन्छ। अहिले पार्टीभित्र निर्णय चाहिँ भएको छैन। अहिले कस्तो परिस्थिति बन्छ त्यही अनुसार निर्णय गर्छ पार्टीले। यसमा हेर्नुहोस्, 76(2) को निरन्तर प्रयोग भइराखेको नजिरहरू छन्। प्रदेश सरकार बन्दा पनि होइन, एउटा मुख्यमन्त्रीले विश्वासको मत नपोद्दाखेरि फेरि 76 त्यहाँ चाहिँ 138(2) अनुसारै बनेको हो भने यहाँ पनि त्यही 76(2) अनुसार नै बन्ने भनेर हाम्रो धारणा रहेको छ। त्यसमा चाहिँ कुनै त्यस्तो शङ्काको कुरा चाहिँ छैन जस्तो लाग्छ। अहिले जुन गठबन्धन बनेको छ त्यसको विषयमा मैले 4-5 महिना अगाडि पनि बोलेकै थिएँ कि अब ठुला पार्टीहरू मिलेर चलाउँदा हुन्छ, हामी साना पार्टीहरूलाई यसरी दुःख दिनु पनि आवश्यकता छैन भनेर मैले आफैले पनि भनेकै थिएँ प्रस्ताव गठबन्धनमा। र अहिले काम कारबाहीको हिसाबले मध्य प्रदेश हाम्रो प्राथमिकतामा रहेको, त्यही भएर पनि अब यो मध्य प्रदेशमा जनमत पार्टीको सरकार भर्खरै बनेको छ। भर्खर 1-2 दिन अगाडि हामीले विश्वासको मत पनि लियौँ, त्यसलाई नै प्राथमिकतामा राखेर जनमत पार्टी अगाडि बढ्नेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मान्यज्यू, स्वागत छ।
धन्यवाद है।
विशेष गरी भर्खरै अब यहाँहरूको पूर्वाधार समितिको बैठक सकेर बाहिर निस्किनु भएको छ होइन? हामीले यसो भित्र हेर्दै गर्दा यो समिति एकदमै निष्क्रिय जस्तो, यसको कार्यक्षेत्र चाहिँ बहुत ठुलो तर समिति चाहिँ एकदमै निष्क्रिय जस्तो देखियो, यो किन?
अब आज चाहिँ विकास पूर्वाधार समितिको बैठकमा हामीले काम कारबाहीलाई कसरी प्रभावकारी बनाउने र यसका जुन निर्देशनहरू हुन्छन्, सिफारिसहरू हुन्छन्, त्यसलाई कसरी कार्यान्वयनमा ल्याउने विषयमा नै छलफल थियो। अब के हुन्छ भन्दाखेरि समितिले जुन कुरा सिफारिस गर्छ, सरकारलाई निर्देशन दिन्छ, त्यसको उचित कार्यान्वयन भएन भने यहाँ चाहिँ औचित्य अलिकति समाप्त भएको जस्तो महसुस हुन्छ त्यो होइन। त्यस्तै समितिमा परेका उजुरीहरूमाथि पनि छलफल भएर त्यसको निराकरण गरिएन भने मान्छेहरूले उजुरी पनि हाल्न पछि कम गर्छन्। त्यही भएर पनि हामीले यसलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। सरकार चाहिँ समितिप्रति जिम्मेवार हुनुपर्दछ, समितिले दिएका निर्देशनहरूलाई कार्यान्वयन गर्नुपर्दछ र आएका उजुरीहरूलाई पनि निराकरण गर्ने तिर बढ्नुपर्छ भनेर अनि मात्रै समितिको सान्दर्भिकता रहन्छ भन्ने विषयमा नै हामीले आज छलफल गऱ्यौँ।
जस्तो अब यहाँ समितिको सदस्यका एउटा नाताले यो समितिको काम कारबाहीबाट कतिको सन्तुष्ट हुनुहुन्छ अथवा यो कसरी लिनुभएको छ? हुन त तपाईँ आफै पनि त्यसको कार्यान्वयनमा जिम्मेवार मान्छे हो।
अब यो समिति मात्रै होइन, अहिले के देखियो भन्दाखेरि खासमा यो सरकारको अलिकति जिम्मेवारपूर्ण काम बढी हुनुपर्थ्यो। सरकार चाहिँ अहिले संसदप्रति पनि जिम्मेवार देखिएन र यो समितिहरू भनेको त मिनी संसद जस्तै त हो नि। अनि समितिको सिफारिसहरूमा पनि त्यति प्रभावकारी तरिकाले, जिम्मेवारपूर्ण तरिकाले, संवेदनशील तरिकाले प्रस्तुत भएको देखिएन। यदि सरकार प्रस्तुत हुन थाल्ने हो जिम्मेवारपूर्ण तरिकाले भन्दाखेरि पक्कै पनि समितिको प्रभावकारिता रहने थियो। यो हाम्रो विकास समितिको मात्रै कुरा होइन कि कुनै पनि समितिमा पनि यही समस्या अहिले देखिएको छ। त्यही भएर सबै समितिहरूको प्रभावकारिता बढाउनका लागि हामीले सरकारले चाहिँ अलिकति बढी जिम्मेवार हुनुपर्ने र समितिले गरेका सिफारिसहरू, निर्देशनहरूलाई पालन गर्नुपर्ने बढी जरुरी आवश्यकता देखिन्छ।
जस्तो अब पछिल्लो समय चाहिँ तपाईँको देशैभरि एउटा चाहिँ अहिले यो वर्षाले गर्दा देशैभरिका सडकको अवस्था एकदमै नाजुक छ होइन? हामी सामाजिक सञ्जालमा विभिन्न ठाउँमा देख्न सक्छौँ र यो बाढी पहिरोले अहिले तराईका जिल्लाहरूमा विशेष गरी ठुलो एउटा चाहिँ क्षति गरिरहेको छ। यो कुरा तपाईँहरूको समितिमा उठ्छ कि उठ्दैन अथवा चाहिँ अबको तपाईँको समितिको आगामी योजना चाहिँ के छ यसका विषयमा, यो समस्या समाधानका विषयमा?
यसमा पक्कै पनि यो हाम्रो विकास समितिसँग सम्बन्धित कुराहरू पनि हो। हाम्रो विकास समितिमा चारवटा मन्त्रालयहरू छन्, जसमा चाहिँ यो पूर्वाधार विकास समितिमा यो भौतिक पूर्वाधारका कुराहरू पनि आउँछन्, सहरी विकासका कुरा पनि आउँछन्, खानेपानीको कुरा आउँछ र ऊर्जाको पनि कुरा आउँछ। त्यही भएर यो सम्बन्धित कुरा नै हो। ऊर्जाको कुरा आएपछि नदी नियन्त्रणको कुरा पनि हुने नै भयो। बाढी पहिरोको समयमा भन्दा पनि त्यसको लागि उपयुक्त पूर्वाधारको निर्माणको कुरा यसमा आउँछ। तर विपद व्यवस्थापनको कुरा फेरि गृह मन्त्रालयमा जान्छ, त्यो फेरि यो समितिको कार्यक्षेत्रभित्र पर्दैन। र त्यही भएर पनि केही कुराहरूमा चाहिँ यहाँ अलिकति अस्पष्टता हुँदाखेरि विवाद बढिराखेको हुन्छ। जस्तै कुनै कुरामा अब ओभरल्याप भयो होइन, यसमा चाहिँ अब गृह मन्त्रालयको कुरा पनि हो जुन चाहिँ हाम्रो कार्य समितिभित्र परेन। त्यस्तै अरू कुरामा पनि कहिलेकाहीँ यो ओभरल्यापिङ भइरहेको हुन्छ। जस्तै कुनै कुरा चाहिँ अर्थ मन्त्रालयको भइदिन्छ, त्यस्तो कुराहरूमा पनि अस्पष्टता भइदिँदाखेरि अलिकति काम गर्न गाह्रो हुन्छ। त्यही पनि अब हाम्रो समितिको कार्यक्षेत्रभित्र पर्ने कुराहरूमा चाहिँ हामी अनुगमन गरेर उपयुक्त निर्देशन र सिफारिस गर्ने काम चाहिँ गरिराखेका हुन्छौँ।
अब अलिकति एउटा फरक प्रसङ्ग पनि मैले यहाँलाई जोड्न चाहेँ। जस्तो अब पछिल्लो समय देशमा राजनीतिक घटनाक्रमका बारेमा यहाँलाई सबै कुरा अवगत नै छ होइन?
विशेष गरी जनमत पार्टीको अब जुन यो अहिले पछिल्लो समय घटनाक्रम भइरहेको छ, यसका विषयमा जनमत पार्टीको धारणा चाहिँ के हो?
यस्तो छ, अब हामी चाहिँ देश चाहिँ धेरै अस्थिर हुनु हुँदैन भन्ने पक्षमा छौँ। स्थिर रूपमा भयो भने बल्ल विकासको काम पनि अगाडि बढ्छ, अरू पनि कुराहरू अगाडि बढ्छ, त्यसकै पक्षमा छौँ, स्थिरताको पक्षमा छौँ। र अहिले जुन गठबन्धन बनेको छ त्यसको विषयमा मैले 4-5 महिना अगाडि पनि बोलेकै थिएँ कि अब ठुला पार्टीहरू मिलेर चलाउँदा हुन्छ, हामी साना पार्टीहरूलाई यसरी दुःख दिनु पनि आवश्यकता छैन भनेर मैले आफैले पनि भनेकै थिएँ प्रस्ताव गठबन्धनमा। र अहिले काम कारबाहीको हिसाबले मध्य प्रदेश हाम्रो प्राथमिकतामा रहेको, त्यही भएर पनि अब यो मध्य प्रदेशमा जनमत पार्टीको सरकार भर्खरै बनेको छ। भर्खर 1-2 दिन अगाडि हामीले विश्वासको मत पनि लियौँ, त्यसलाई नै प्राथमिकतामा राखेर जनमत पार्टी अगाडि बढ्नेछ।
भनेपछि अब केन्द्र सरकारमा पनि जनमत पार्टी सहभागी हुन्छ।
मैले अघि यसले भने हाम्रो मध्य प्रदेश सरकार चाहिँ प्राथमिकता हो, केन्द्रमा पनि अब त्यही हिसाबले अब गठबन्धनमा त अब समावेश भइ नै हाल्यो, एक हिसाबले रहन्छ, सहभागिता रहन्छ।
जुन अनुसारले पछिल्लो समयमा चाहिँ जुन प्रधानमन्त्रीले अब पर्सि 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ, त्यो संविधानविदहरूका पनि यसमा कुरा बाँझिरहेका छन्। दुई अनुसार नै 76को दुई अनुसार नै सरकार बन्छ अथवा 3मा जान्छ भन्ने कुरा चाहिँ धेरै टिका टिप्पणी भइरहेको विषय हो अहिले पछिल्लो समय। यहाँलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ? यहाँहरू अब विशेष गरी अब नयाँ समीकरणमा जाने भनेपछि पक्कै पनि यहाँहरूको केही न केही त आन्तरिक रूपमा छलफल त पक्कै भएकै होला।
यसमा हेर्नुहोस्, 76(2) को निरन्तर प्रयोग भइराखेको नजिरहरू छन्। प्रदेश सरकार बन्दा पनि होइन, एउटा मुख्यमन्त्रीले विश्वासको मत नपोद्दाखेरि फेरि 76 त्यहाँ चाहिँ 138(2) अनुसारै बनेको हो भने यहाँ पनि त्यही 76(2) अनुसार नै बन्ने भनेर हाम्रो धारणा रहेको छ। त्यसमा चाहिँ कुनै त्यस्तो शङ्काको कुरा चाहिँ छैन जस्तो लाग्छ।
जस्तो मान्यज्यू, मेरो अन्तिम प्रश्न, अहिले दुईटा ठुला दल मिलेका छन्, संविधान संशोधन गर्ने विषयमा यहाँको धारणा के छ? कस्ता कस्ता विषयहरूको संशोधन गर्नुपर्छ?
अब संविधान संशोधन पक्कै पनि एउटा ब्रोड कुरा हो। अब के संशोधन गर्ने भन्ने कुरा नै ठुलो हो। अब हाम्रो दृष्टिकोणबाट संविधान संशोधन गर्ने कुरामा चाहिँ प्रदेशहरूको अधिकार चाहिँ एकदम स्पष्ट हुनुपर्दछ र सङ्घबाट चाहिँ अधिकार चाहिँ डिभोल्भ गरिनुपर्छ। सङ्घमा त अब हरेक कुरा अहिले के हुन्छ, 1 लाखको बजेट पनि सङ्घले छुट्याउने, 5 लाखको बजेट पनि सङ्घले छुट्याउने, जुन चाहिँ खासमा वडाले छुट्याउनु पर्थ्यो त्यो चाहिँ सङ्घले गर्ने काम होइन। त्यही भएर विकास मन्त्रालयहरूले प्रदेशलाई दिए हुन्छ। यहाँ चाहिँ मूल रूपमा सङ्घमा चाहिँ रक्षा हेर्ने हो, परराष्ट्र नीति हेर्ने हो, अर्थ हेर्ने हो, यो कुरा गरे मात्रै पुग्छ। सङ्घले चाहिँ अधिकार चाहिँ प्रदेशमा विनियोजन गर्नको लागि डराउनु हुँदैन, अधिकार सम्पन्न सङ्घहरू बनाउनु पर्छ। त्यो दृष्टिकोण, त्यो डाइरेक्सनमा चाहिँ संविधान संशोधन।
अब हामीले अब बन्ने समीकरणमा डाक्टर सिके राउतलाई मन्त्रीका रूपमा देख्न पाउँछौँ कि पार्टीबाट कोही अरू क्यान्डिडेटलाई पठाउनुहुन्छ?
अहिले सम्भवतः पार्टीबाट अरू नै जानुहुन्छ। अहिले पार्टीभित्र निर्णय चाहिँ भएको छैन। अहिले कस्तो परिस्थिति बन्छ त्यही अनुसार निर्णय गर्छ पार्टीले।
धेरै मानिसहरूले के पनि आकाङ्क्षा, के पनि आकलन गरेका छन् भन्दाखेरि यो नयाँ समीकरण केही फाइलहरू जति पनि खुलेका छन् ती लुकाउनलाई गरिएको भनेर एकपछि सत्तापक्षले जब बेचनलाई पक्राउ गरियो त्यसपछि चाहिँ नयाँ यो सरकार छोडेर नयाँ समीकरण बन्यो र यस्तै यस्तै भ्रष्टाचारका फाइलहरू लुकाउनको लागि यो नयाँ समीकरण बनेको भनेर आशंका गरेका छन्। तपाईँको धारणा के छ?
अब हामी त सरकारमा थिएनौँ, त्यहाँ के किन भयो त्यो हामीलाई पनि थाहा भएन। हामी त यो रातारात कसरी गठबन्धन बन्यो होइन, यो रातारात कसरी गठबन्धन बन्यो, किन यसको पृष्ठभूमि के हो, यो यति गोप्य रूपमा बन्यो, त्यसबारेमा हामीलाई खासै केही जानकारी पनि भएन। धन्यवाद।
हस्, धन्यवाद।